यसको नाम के हो हेर्नु न, मेरो बहिनीले ल्याइदिएको। यसको नाम मुरङ्गे अरे। यसको अचार यस्तो मिठो हुन्छ नि। यसलाई अब उसिनेर अनि टक्क आलुमा बनाउने हो। अब अहिले उसिन्ने अनि म यसको अचार बनाइसकेर हजुरहरूलाई देखाउँछु है त। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु नि फेरि। मासु यहाँ नगर्नु न। यहाँ मासुको अब यसलाई अहिले मसला ससला लाएर बनाउने हुन्छ। यहाँ अचारको अब यहाँ उसिनिसकेको छु मैले। चट्ट अहिले म बनाइसकेर अनि फाइनल भएपछि देखाउँछु है त। यसरी उसिन्नु पर्दो रहेछ। अब आलु पनि छ यसमा। उसिनेर यहाँ टक्क कस्तो दामी बनाएको छ होइन। अब यसलाई मर मसला हालेर टक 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 हस् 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 यसरी बनाएपछि अब यसलाई मरमसला हाल्ने। अनि हेर्नु है, यतिको बन्यो। यसमा मैले खाना बसाएँ। अब यो टमाटर पनि अब मसला पनि ठिक पारेको छु होइन। मसलामा टक्क हेर्नु है कति थोक छ यसमा। अब यसमा लसुन हाल्छु अनि बनाउँछु। मेरो कान्छी बहिनी आएको थिएँ होइन, अनि निगुरो ल्याइदिएकी थिएँ। हेर्नु नि कस्तो मजाको निगुरो छ, कस्तो मजाले निगुरोहरू ल्याइदिएको रहेछ अनि मैले बनाएको छु। मलाई बिचराले उहाँदेखि केरा पनि ल्याइदिएर आएको थियो, काँचै केरा पाक्न थाल्यो। Thank you so much कान्छी बहिनी। यो बोरामा चाहिँ के छ भन्नुहुन्छ होला होइन। यो बोरामा चाहिँ मेरी ठुल दिदीले मलाई, यो बोरामा चाहिँ मलाई ठुल दिदीले मलाई के पठाइदिएकी छ भने, बाबु के पठाइदिएको छ भन त? चामल पठाइदिएछ। Thank you मेरी ठुल दिदी, 50 केजी चामल पठाइदिनु भएछ 50 केजीको बोरामा। Thank you so much. सट्ट यसमा मैले केही लगाएको छैन, नुन र बेसार मात्रै लगाएको छु। टक्क म चखाउँदैछु, मसलाहरू हालेर रेडी यस्तो दामी बनाउँछु कि हेर्नु है त। दालहरू अचारहरू टक्क बनाएर अनि खानुपर्छ। तेलहरू पनि हाल्दैछौँ। यहाँ मेथी फुराएर मजाले अब यसलाई फिनिसिङ गरेपछि फेरि हेरौँ है त। अब कागती पनि यहाँ निचोरेर त्यसरी कस्तो दामी रस आयो। कस्तो दाना चाहिँ झिक्नुपर्छ है। एकछिन न उता जाऊ न, यहाँ भिडियो। कागती निचोरेर सर हेर्नु न रस कस्तो राम्रो आएको। हाम्रो गाउँले हो नि त यो कागती, आफ्नो घरमै फलेका कागतीहरू हुन्। अति दानाहरू पनि टिप्नुपर्छ है, नभए तितो हुन्छ। यो भनेको यसको यो हाम्रो कान्छी बहिनीले ल्याइदिएको कि मोरङ्गे अरे क्या हो पनि, झापामा मोरङ्गे लिएर आएको छ। टमाटर लाएँ, मसला लाएँ होइन, यस्तो कलर आयो। अब यसलाई सर यो गर्ने अनि दाल पकाएकै छ। अब सर हेर्नु त, टमाटर लगाएपछि र मसला लगाएपछि यी फिनिसिङ अचार हेर्नु मोरङ्गेको कस्तो राम्रो देख्यो। यसरी हातले उयो गरौँ त एकचोटि, धोको हात एकदम राम्रो छ है। बाफ्रे बाफ, गोबन सानो रहेछ त अनि। होइन, ऊ तल चाहिँ ऊ खाएर त्यहाँ चाहिँ पुर्याएको रहेछ ऊ। आमामामामामामा, गोबन सर्प नि यो, गोबनै हो नि यो। ए धामन रहेछ। यहाँ हेर्नु न, हाम्रातिर त कहिले कुन पो आउँछ, कहिले गनगली, कहिले यस्तो सर्पले पनि हामीलाई त। अँ नजाऊ लु, हिँड छोडा, घर हिँड। आमा अहिले पो बटारियो त मजाले। यस्तो आउँछ हाम्रो गाउँमा त सर। ऊ आएर त नजाऊ, उनीहरू अझै बाँचेकै रहेछ। ल माइत आइपुग्यो, तर गाडीमा आएकोले कस्तो भयो हेर्नु न। ल हामी अब आइपुग्यौँ होइन, हेर्नु है, आउँ जाँदैछु म, मलाई बोलाउँदैछ आइज है अरे। अब नआएर म कहाँ आउनु त। आइपुगेँ बल्ल। सबैजना ए। अनि के त अनि
हामी ठुलो माइकलमा।
नि है।
ठुलो माइघरमा आयौ? आहा।
आइपुग्यौँ बल्ल बल्ल। यस्तो झ्याउ भयो कि आज भएको।
मामालाई।
अनि हामी आयौँ फाइनल्ली, हामी मामालाई आयौँ भन न।
हामी मामालाई
आइस, कहाँ आएको?
दिदी।
अनि श्रीबा, श्रीबा कहाँ आएको हेरौँ के हो। ल सबैलाई बाई बाई भन ती सबैले। Like, comment, subscribe.
Like, comment, subscribe. तैँले मलाई नदिएको होइन?
भन न।
तिमीले पनि मलाई।
छोरी भन त। बाबु, बाबुको त म नआएको धेरै भएछ। यस्तो सोफा यस्तो मजाले हाल्नुभएछ मेरो पापाजीले। खुर्केका नाति नातिनी।
यहाँ हेर्नु, यो मुढा हो।
ए यो मुढा हो। हो ए त्यहाँ पनि राख्नु त नि, राम्रो हाल्नु भएको रहेछ। अनि यो माथिको डिजाइन पनि हेर्नु न, मेरो माइती घर पनि हेर्नु ल कहिले कहिले। म भोलि सबै भिजिट गराउँछु मेरो माइती घर। अब म अहिले यो गर्छु। अनि यो मेरो कान्छी बहिनीको छोरी हो यो मुसी, यो जेठी छोरी हो मुसी, त्यो मेरै छोरी हो मुसी। यता मुसो कहाँ छ? मुसो यहाँ छ होइन। मामालाई आएपछि कति खुसी भएका छन् हेर्नु न। बहिनी दाना दाना लापा खेल्दैछन्। कस्तो राम्रो बनाउनु भएको छ, कस्तो दामी डिजाइनको छ। पनि नचढ है, त्यसरी चढिदिनु हुँदैन। अहिले म बत्ती आएपछि सब खिचेर देखाउँछु। यहाँ हेर्नु न कस्तो राम्रो डिजाइन हालेर बनाउनु भएको रहेछ। अहिले त फुट्छ बाबा। कस्तो राम्रो डिजाइनले बनाएको रहेछ। लाइन छैन त्यही भए पनि। त्यहाँभित्र सुत्ने मुसी चाहिँ, मुसीको आँखा बलो।